नमस्कार साथीहरू। कल्पना गर्नुहोस्, एउटी युवतीको नाम सपना। बिहानको घाम कोठामा पस्छ, सयपत्रीका फूलहरू हल्लिन्छन्, तर उनको मन वर्षौंदेखि एक्लो छ। उनको श्रीमान अर्जुन परदेश गएको 6 वर्ष भयो। सुरुमा फोन हरेक दिन आउँथ्यो, तर पछि महिनौसम्म सम्पर्क भएन। राति एक्लै सुन्दा सपनाको शरीरले न्यानोपन खोज्थ्यो, स्तनहरू भारी हुन्थे, शरीरमा असह्य खालीपन फैलिन्थ्यो। एक्लोपनले उनलाई रातभर छटपटाइरहन्थ्यो। तर जीवनले नयाँ मोड दियो। वर्षाको दिन नदी किनारमा उनको भेट भयो रमेशसँग। उनीसँग कुरा गर्दा सपनाको मुटु छिटो धड्कन थाल्थ्यो, शरीरमा हल्का तातोपन फैलिन्थ्यो। उनको गहिरो नजर र हल्का स्पर्शले उनलाई नयाँ अनुभूति दिलाउँथ्यो। एक पूर्णिमाको रात रमेशले मन खोलिदिए। सपना, तपाईप्रति मेरो भावना बदलिएको छ। तपाईको मुस्कान, शरीरको स्पर्श मलाई बारम्बार तानिरहन्छ। सपनाको शरीर थरथरायो, गालाहरू रातो भए। उनको मन दुईतिर तानिरहेको थियो, एकातिर 6 वर्षको प्रतीक्षा र कर्तव्य, अर्कोतिर नयाँ आकर्षण र शरीरको चाहना। केही समयपछि अर्जुन फर्किने खबर आयो, तर सपना जति खुसी हुनुपर्थ्यो त्यति हुन सकिनन्। वर्षौंको दूरीले उनीहरूको सम्बन्धमा ठूलो खाडल बनाइसकेको थियो। यो कथा हो एउटी महिलाको प्रतीक्षा, एक्लोपन, गुप्त आकर्षण, शरीर र मनको द्वन्द्व, पीडा र पुनर्मिलनको कथा। यदि तपाई पनि एक्लोपन महसुस गर्नुहुन्छ वा सम्बन्धमा दूरी बढेको छ भने यो कथा तपाईको लागि हो। अन्तिमसम्म हेर्नुहोस्। सपना हुँ। जीवनमा केही मोडहरू यस्ता हुन्छन् जहाँ पुग्दा मानिसले आफूलाई नै चिन्न छोड्छ। मेरो जीवन पनि त्यस्तै मोडमा आइपुगेको थियो। अर्जुन परदेश गएको 6 वर्ष पूरा भइसकेको थियो। सुरुमा जुन आशाले दिन काटेकी थिएँ, त्यो आशा अहिले थाकिसकेको थियो। फोन आउँथे तर धेरै कम, सन्देश आउँथे तर औपचारिक। हाम्रो सम्बन्ध अब केवल जिम्मेवारीमा अडिएको जस्तो लाग्थ्यो। राति एक्लै सुन्दा मेरो शरीरले पहिलेको न्यानोपन र स्पर्श खोज्थ्यो। स्तनहरू भारी महसुस हुन्थे, शरीरमा एउटा असह्य खालीपन फैलिन्थ्यो। उता रमेश मेरो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बन्दै गइरहेका थिए। हामी नियमित भेट्न थालेका थियौं। कहिले गाउँको बाटोमा, कहिले चिया पसलमा, कहिले सामाजिक कार्यक्रममा। उनीसँग कुरा गर्दा मलाई शान्ति मात्र होइन, शरीरभित्र पनि एउटा हल्का तातोपन फैलिन्थ्यो। उनको गहिरो आँखाले मलाई हेर्दा मेरो मुटु छिटो धड्कन थाल्थ्यो, गालाहरू रातो हुन्थे र शरीरमा एउटा अनौठो कम्पन हुन्थ्यो। एक दिन साँझ म नदी किनारतिर गएकी थिएँ। हावाले मेरो सारीको पल्लु हल्का उडाइरहेको थियो। पानीको सतहमा चन्द्रमाको प्रकाश खेलिरहेको थियो। त्यही बेला रमेश आए। हामी नजिकै बस्यौं। उनको शरीरबाट आउने तातोपन मेरो छालासम्म पुगिरहेको थियो। उनले बिस्तारै भने, सपना, तपाई खुसी हुनुहुन्छ? म मौन भएँ। मेरो सास अलिकति छिटो भइसकेको थियो। थाहा छैन, मैले बिस्तारै भने। रमेशले मेरो अनुहार नजिकबाट हेरे। उनको नजर मेरो होठ र घाँटीतिर झरेको महसुस भयो। मलाई लाग्छ तपाई धेरै समयदेखि केवल बाँचिरहनु भएको छ, जीवन जिउनु भएको छैन। उनको यो वाक्यले मेरो मन मात्र होइन, पुरै शरीर छोयो। त्यो रात घर फर्किएपछि म रातभर छटपटाइरहेँ। मेरो शरीरले कसैको न्यानो स्पर्श र अँगालो खोजिरहेको थियो। केही दिनपछि गाउँको कार्यक्रम सकिएर रमेशसँगै घर फर्कदै थिएँ। पूर्णिमाको चन्द्रमा चम्किरहेको थियो। हावा चल्दा मेरो कपाल र सारी उनको शरीरसँग हल्का छुँदै थियो। अचानक उनी रोकिए। सपना, एउटा कुरा भन्नुपर्छ। मेरो मुटु जोडसँग धड्कन थाल्यो, शरीरमा गर्मी फैलियो। उनले भने, म तपाईप्रति मेरो भावना बदलिएको छ। तपाईको मुस्कान, तपाईको आवाज, तपाईको शरीरको हल्का स्पर्श मलाई बारम्बार तानिरहन्छ। मेरो गालाहरू जलिरहेका थिए। स्तनहरू उकाली उकाली गरिरहेका थिए। उनको नजरले मेरो पुरै शरीरलाई नापिरहेको जस्तो लाग्थ्यो। उनले मेरो हात हल्का समातेर भने, म तपाईलाई दबाब दिन्न। तर मनको कुरा रोक्न सकिन। मेरो शरीरमा विद्युत जस्तो प्रवाह भयो। तर मैले हात झिके। मनमा आँधी चलिरहेको थियो। दिनहरू बित्दै गए।
मैले दूरी राख्न खोजेँ, तर जति टाढा जान खोज्थेँ उति नै मेरो शरीर र मन अशान्त हुन्थ्यो। एक्लोपनले रातमा झन बढी सताउँथ्यो। एक दिन अर्जुनको फोन आयो। उनले भने, अझै केही वर्ष फर्किन गाह्रो हुन्छ। त्यो सुनेर म रोएँ। मेरो शरीरले साथ खोजिरहेको थियो, तर टाढाबाट आउने शब्दले केही दिन सकेन। केही दिनपछि रमेशसँग नदी किनारमा फेरि भेट भयो। उनले मेरो हात समातेर ताने। हाम्रो शरीर नजिक आएको थियो। उनको तातो सास मेरो अनुहारमा पर्न थाल्यो। मेरो शरीर थरथराइरहेको थियो। उनले भने, आफ्नो मनलाई धोका नदिनुहोस् सपना। त्यो स्पर्श र उनको न्यानोपनले मेरो पुरै शरीरमा चाहनाको लहर उठायो। तर पीडाले पनि छोडेन। एक महिनापछि अर्जुन फर्किए। घरमा खुसी थियो, तर हाम्रो बीचमा दूरी थियो। राति उनी नजिक आए पनि पहिले जस्तो तातोपन र जुनुन महसुस भएन। वर्षौंको खालीपनले हामीलाई टाढा बनाइसकेको थियो। एक रात अर्जुनले सोधे, सपना, तिमी खुसी छौ? म रोएँ र सबै कुरा सुनाएँ, रमेशसँगको भावनात्मक र शारीरिक आकर्षणको कुरा पनि। अर्जुन पनि रोए। केही समयपछि मैले रमेशसँग अन्तिम भेट गरेँ। नदी किनारमा हावाले हाम्रो शरीरलाई हल्का छुँदै थियो। उनको आँखामा पीडा र चाहना दुवै थियो। मैले भने, तपाईँले मेरो एक्लोपनको समयमा साथ दिनुभयो। म सधैँ आभारी छु। उनी मुस्कुराए। हामीले एक अर्कालाई अन्तिम पटक गहिरो गरी हेर्यौं। आँखामा नभनिएका धेरै चाहनाहरू थिए। समय अघि बढ्यो। अर्जुन र मैले सम्बन्धलाई नयाँ रूप दिन प्रयास गर्यौं। घाउ निको हुन समय लाग्यो, तर हामीले बुझ्यौं, माया केवल भावना होइन, निरन्तरको साथ, स्पर्श र समझदारी पनि हो। म सपना हुँ। यो मेरो कथा हो, लामो प्रतीक्षा, एक्लोपन, गुप्त आकर्षण, शरीरको चाहना, पीडा र पुनर्मिलनको कथा। के सपनाले पुरानो सम्बन्ध बचाउन सकिन्? वा नयाँ आकर्षणले उनलाई टुटायो? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भाग चाँडै आउँदैछ।